पानी परेकोले वा कस्तो राम्रो। यो तेर्सो अब धान रोपेपछि यति दामी हुन्छ साथीहरू। म चाहिँ आज धनियाँ टिप्न लगाएको छु, हेरौँ कति निक्लिन्छ। तर म सबै चाहिँ पठाउँदिनँ, यस्तो छानेर, जस्तै काँक्रा घिउसिमीमा चामलिङे राईहरू त कति राम्रो हुन्छ, चामलिङहरू हो कि होइन। 40 रुपियाँ किलो पनि यो बेला धनियाँको रेट पाउनु भनेको मेरो लागि त भाग्यमानी हो साथी। पहिले 20 रुपियाँ 30 रुपियाँ पाइन्थ्यो। तरकारी टिपेपछि नि जुन देखाउनु पर्ने भिडियो त्यो चाहिँ देखाउनु बिर्सिन्छु कि। अब जस्तो 4 आइटम भयो, 4 झोले भयो, 4 आइटम नै भयो। मैले अर्को लटलाई पनि राखेँ नि त, टिप्यो भने त थियो। उनीहरू चक्क पर्छ अब।
दुईजनाले पनि प्र्याङ्क भयो।
पाल यता हेर्नुहोस् म्याडम, म्याडम
यहाँनिर चाहिँ पाल लगाउँदै तर पाल नलागेको अवस्था रे कि बिचरा उनी लडेर।
अघि लड्नु मै कमिलाले यहाँ हेर्नु न साथीहरू स्टारले। हेलो युट्युब फ्यामिली, हजुरलाई स्वागत छ फेरि मेरो न्यू भिडियोमा। म चाहिँ अहिले देखिसक्नु भएको छ होला, लाजै लाग्यो। रेडी भएर बाहिर आइसकेको छु। हिजो चाहिँ पानी परेकोले वा कस्तो राम्रो। यो तेर्सो अब धान रोपेपछि यति दामी हुन्छ साथीहरू। कोरिया, ठ्याक्कै कोरियामा छु जस्तो हुन्छ क्या। अनि म चाहिँ त आज चाहिँ हामी थुप्रो छ काम, तरकारी अलिअलि भएको छ त्यो टिपेर पठाउँछौँ, धेरै चाहिँ भएको छैन। अनि आज चाहिँ बुढालाई पनि आज चाहिँ नजानु भनेर फर्सी टिप्नु लगाइरहेको छु। तर मेन आज मैले बुढालाई काममा नपठाएको चाहिँ पाल हाल्नु छ। हिजो मजाले पानी पऱ्यो है, पाल हाल्नु छ आज। अनि मैले उता चाबेलबाट दाईहरूलाई पनि बोलाएको छु। दाई चाहिँ चाबेलमै हुनुहुन्थ्यो, उहाँ कामको व्यस्तले तपाईँहरूलाई मैले भनिसकेको छु। अनि म चाहिँ आज धनियाँ टिप्न लगाएको छु, हेरौँ कति निक्लिन्छ। तर म सबै चाहिँ पठाउँदिनँ, यस्तो छानेर, जस्तै काँक्रा घिउसिमीमा धनियाँ लगाएको थिएँ नि त। तपाईँहरू पनि काँक्रा मात्रै नरोप्नुहोस्, पातलो धनियाँ छरिदिनुहोस्। टक्क अलिअलि भए पनि धनियाँ आउँछ साथीहरू होइन। रायो जे छ त्यही छरिदिनु होला। म चाहिँ पहिला तरकारी टिप्छु। अनि साँच्ची बिर्सेछु, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? एकदम म चाहिँ एकदम सन्चै छु अहिले चाहिँ। अस्ति चाहिँ टन्न रुगाले साह्रो परेको थियो। अनि मेरो चाहिँ यहाँ छोरा पनि आउँदै हुनुहुन्छ, एकछिन छोड्नु मन हुँदैन यो छोरालाई। Hello, good morning. के ल्याउनु आउनु भएको ल भन्नु?
काँक्रो
उहाँ चाहिँ काँक्राको, तपाईँ काँक्रा कति मन पराउनुहुन्छ? धेरै होइन? अनि छ्यामाले गरेको बारीको काँक्रा मिठो छ? अनि कम्ती राम्रो राम्रो छोराहरू छ, काँक्रा खाएर यतिको राम्रो भएको। यहाँ आउँदा सानो तिमी काँक्रा खाएर यतिको राम्रो भएको होइन? अब यो चामलिङे राईहरू त कति राम्रो हुन्छ, चामलिङहरू हो कि होइन? आमा नि त ल लु टिपेर खाऊ। म चाहिँ अब सुरुवात यहीँबाट गर्छु। म एकछिन चाहिँ छोरालाई क्यामेरा उठाउनु दिएँ, किनभने म थोरै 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 भिडियो गर्छु नि त साथीहरू। हिजो फेरि पानी परेकोले चाहिँ धनियाँ अब हेर्नु न, फाइदा चाहिँ फेरि मलाई फाइदा छ। यस्तो भएपछि वेट आउँछ नि त, ठुल्ठुलो ठुल्ठुलो। अब यहाँ मैले टमाटरको बेर्ना राखेको छैन कि साथीहरू। टमाटरको बेर्ना राखेपछि चाहिँ यो सबै हामी फारेर यहाँ टमाटर रोप्छौँ। अहिले गाडी आउने बेला भइसक्यो, ढिलो भइहाल्यो क्या आज। अब बुढाको छुट्टी, छिटो ल्याऊँ भनेको बारी 7 बजी उठिदिन्छ। अनि खाजा बनाइदियो। अनि ए बुढो उठ भन्दा साथीहरू एक्लै हुँदा काम छिटो हुन्छ। ओ के छ यो त हिल्लै छ त, यस्तै पठाइदिनु। धनियाँ त हिल्लै छ त यार, यस्तै पठाउनु
पठाउनु सबै।
नै सबै त। अब अर्को लट फेरि तरकारी नै हुँदैन।
अर्को लट किन राख्नु त भने बिग्रिन्छ अन्त।
अब त्यसलाई पाल हालिन्छ, नो बिग्रिने चान्स। पक्नुहोस् साथीहरू, धनियाँ त कस्तो राम्रो छ, यता यता छ धनियाँ चाहिँ। अनि
जान्छ त्यहाँनिर।
उता सिबी बारीमा पनि छ होइन। अब आइरहेछ जे भए पनि। यता देखाउँछ सानो मलाई। 40 रुपियाँ किलो पनि यो बेला धनियाँको रेट पाउनु भनेको मेरो लागि त भाग्यमानी हो साथी। पहिले 20 रुपियाँ 30 रुपियाँ पाइन्थ्यो, अहिले सिमी पनि 40 दिइरहेछ। एकदम राम्रो भइरहेछ, कस्तो राम्रो छ त नि। अब ठिक छ, मेरो अब पुल्टो जान्छ, ढिलो पनि हुन्छ होइन। यसरी नै हो साथीहरू, आज के के हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, के भन्न चाहेँ।
अनि मेरो पनि त्यो एक टनेल जस्तै त हो नि, के यति त हो नि यति।
एक टनेलै हो, एक टनेल पनि सानो छ आएको नि।
यस्तै छ। ल हिँड्नु लीलामाया। हामीले चाहिँ कस्तो कस्तो हुन्छ भने नि साथीहरू, म चाहिँ तरकारी टिपेपछि नि जुन देखाउनु पर्ने भिडियो त्यो चाहिँ देखाउनु बिर्सिन्छु कि। अब जस्तै तरकारी टिप्दा टिप्दै भिडियो अफ गरिन्छ होइन, अन्त लाने हतार हुन्छ, जोख्ने हतार हुन्छ, गाडी आउँछ भनिन्छ। मैले तपाईँहरूलाई केसरले लग्यो, सिमी त्यति भयो, धनियाँ एक झोला, फर्सी एक झोला, काँक्रा एक झोला, 4 आइटम भयो, 4 झोले भयो, 4 आइटम नै भयो। मैले अर्को लटलाई पनि राखेँ नि त, टिप्यो भने त थियो। अनि भिडियो देखाउनु चाहिँ बिर्सिहाल्छु क्या म त्यस्तो छु क्या, भिडियो देखाउनु नै बिर्सिहाल्छु। अन्त अब हामीले तरकारी टिपेर पठायौँ, काँक्रा पनि खायौँ। अनि यहाँ चाहिँ दुईवटा काँक्रा ल्याइदिएको छु, त्यो चाहिँ भरे लगिदिन्छु, एउटा आमाले मगाएको थियो। अब सायद हाम्रो रायोहरूलाई टमाटरलाई पानी पुग्यो होला, भरे हाल्छु म। अब पुग्यो नपुग्यो पनि बरु हजारीले यहाँ एउटा ड्रम राखेर सर हजारीले हालिदिनु पर्ला साथीहरू, त्यो सोचिरहेको छु है मैले चाहिँ। अब पछि भिजेकै बेला अब सिलाम हुर्किसक्यो, हात यस्तो छ। म चाहिँ हिजोको अलिकति बाँकी रह्यो कटिङ गर्छु एकछिन। काम त आमामामा के हो के हो, झ्याङपेट्याङ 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 भइरहेछ काम चाहिँ। यहाँ पनि ड्रम भर्नु छ। काम नाथो यस्तै हो साथीहरू। अब त्यही हो, भिडियो गर्दा गर्दै म चाहिँ बिर्सिन्छु र त्यो बानी छ कि। अनि तपाईँले दाइ आउनुहुन्छ, हिजो मजाले परेको थियो पानी, तर पुग्यो पुगेन भन्ने टेन्सन भयो कि मलाई हरू। अनि म चाहिँ एकछिन भए पनि कटिङ, 11 बजी गाडी आउने रे, अन्त 11 बजी गाडी आयो भने पनि एकछिन यता अब म देखियो कि देखिएन हौ फेरि ब्याक क्यामेराबाट। अन्त अब एकछिन भए पनि कटिङ गर्ने, 10 बजीतिर जान्छु। 11 बजी गाडी आउँछ। अनि टक्क बनाएर यहाँ हेर्नु न, मेरो हातमा यो टमाटरको एलर्जी हुनसक्छ, एकदम सेफ भएर काम गर्नुपर्छ ल टमाटरमा चाहिँ। यसले कतिखेर रोग ल्याउँछ भन्ने थाहा हुँदैन। यसो गर्ने, ठ्याक्कै 10 पनि बज्यो, एकछिन मात्रै म कटिङ गर्छु। अन्त उनीहरू चक्क पर्छ अब।
यो दुईजनाले पनि प्र्याङ्क भयो।
पाल यता हेर्नुहोस् म्याडम, म्याडम
हेलो दर्शकवृन्द, हजुरहरू देख्न सक्नुहुन्छ टमाटर ठुल्ठुलो भइसकेको छ।
म चाहिँ कति दिनपछि आएको छु,
म पनि छक्कै टमाटर ठुलो भएको देखेर म जस्तै रहेछ।
म जत्रै भएछ भन न।
अब पाकेर खानु मात्र, पाकेर खाएको फल मिठो।
टनेल लाइँदैछ, पर दाइ र सोल्टी हुनुहुन्छ, यता चाहिँ जी भइहाल्यो। जीको अर्थ थाहा छ?
यस्तोमा झन् ऊ हुन्छ भेना जुगा
टमाटरमा टिप्नु हिँड्दैछ त।
अनि कति चिप्लो छ
झन् गम्बुटमा पो लड्छ त। म त झन् यो चप्पलमा कसरी आउँदैछु भइरहेको थिएँ। आमा झन् टमाटरलाई हेर्नु
काट न हौ, कहाँ त्यो छटाउन हिँडेको त?
छ्या हौ, कति चिप्लो,
यो काँटो त कहीँ हुँदैन।
जुगा
धन्नै मेरो मोबाइल चाहिँ। छ्या हेर्नु न यहाँ, यहाँ त नटेको है कान्छी।
त्यस्तो हुनु हुँदैन कि
अस्ति दिन
टमाटरलाई ढोक्नै हुन्छ।
त्यो त राम्रो त झन् फलोस् भनेर।
कतिको लामो
अब चाहिँ म लडेँ होइन, इस यस्तो साह्रो लडेँ कि म त्यहाँ चिप्लेर मा ठेक्ने हेप्दो रहेछ, कति साह्रो चिप्ल्यो। म चाहिँ अब मेरो काम छैन नि त, दाइ सोल्टीहरूले पाल लाउनुहुन्छ। अनि म रुम्की हाँस्नु भयो, सोल्टीकै अगाडि लडियो ब्लाङ्गै। छ्या यहाँ हेर्नु न, त्यस्तो चाहिँ केही भएन। म चाहिँ सिलामा अब छेउ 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 रोपिदिन्छु। अन्त हिलै हिलो छ, खोइ भिडियो पनि कसरी बनाऊँ साथीहरू, तपाईँहरूलाई मैले छोटो अब अघि नै भिडियो बनाएँ नि त, त्यही भएर देखाएको। अब हामी चाहिँ माथि हेर्नुहोस् त, माथि मेरो हातले भ्याएन, पाल्लाको त देख्नु भएन होला। उम्बा पर ऊ त्यहाँ चाहिँ पाल लगाइसक्यो। अब यता लाउँदै आउने, अनि अहिले पाल लगाएपछि देखाउँला होइन। मलाई कस्तो लाज लाग्यो होइन, सोल्टीको अगाडि प्ल्याङ्गै लडेँ। बुढा चाहिँ फेरि ढोक्ने हो टमाटरलाई भन्नुभयो, तर केही छैन। म चाहिँ पहिले सिलाम रोप्छु। ओ भएन तान्नु भन्दै उन त्यहाँ
कताबाट झर्नु?
यहाँनिर चाहिँ पाल लगाउँदै तर पाल नलागेको अवस्था रहेछ।
बिग्रेको अवस्था,
पाल लाउन नसकेको अवस्था।
यहाँ चाहिँ हामीले तार काट्न नसकेको अवस्था।
तार काट्दैछौँ यहाँ हामी। यता हेर्नु, फोटो खिच्छौँ।
फेरि उतै जान्छ यो प्लास्टिक।
तार पनि देखाउनु।
धेर उता आयो नि दाइ प्लास्टिक तपाईँहरूपट्टि।
कता?
गाह्रो छ गाइस, गाह्रो। कस्तो फेरि कमलाले टोक्यो आजको आज।
बिचरा उनी लडेर।
अघि लड्नु मै कमलाले। यहाँ हेर्नु न साथीहरू, तारले यहाँ पुगेन नि अलिकति देखाउनु त।
उता पुगेन चाहिँ।
पालको हाम्रो प्लास्टिक हालेर नै बिजोग भयो आज।
यतापट्टि पाल नपुगेको अवस्था, यतातिर पाल बढी भएको अवस्था।
यतातिर यो
अब के गर्छन् त यी तिन दाजुभाइहरू?
कि उकालो त खाने मोबाइलमा
कहाँ?
काँक्रा खान्छौ भने तल काँक्रा छ है।
पुग्छ होला। पुग्छ त? यता यति नै होला कि त्यो।
पुग्छ पुग्छ।
भयो भयो सानो।
अनि त्यहाँ त आएन त फेरि।
हजुर।
ए साथीहरू, राँगाको मासु आज दाई अनि सोल्टी हुनुहुन्छ नि त, अनि कोही चाहिँ के को मासु खाने, कोही चाहिँ के को मासु खाने होइन। अनि यो अनि त्यसपछि यहाँ चाहिँ मेरो बुढो खानु हुँदैन राँगाको मासु, खानु चाहिँ खानुहुन्छ अलिक। अब आफ्नै बारीको बेथेको साग यहाँ हेर्नुहोस्, ए कस्तो राम्रो घिउमा झट्ट हानिदिने हो। कराही त्यस्तै त्यस्तै हो, माइन्ड नगरिदिनु होला, त जति घोटे पनि यत्तिकै हो। अनि पाक्दैछ। म चाहिँ बारीबाट हतार हतार आएर अब मेरो भिडियो चाहिँ जहिले के पनि पाकेकै कुरा देखाउने हो। अब आफूलाई जस्तो आउँछ त्यस्तै पकाउने हो, धेरै मिठो बनाउन आउँदैन नि त। अनि के सबै यी देखाउँ भनेर त्यही मेथी त्यस्तै जिरा धनियाँहरू पड्काउने हो हामी होइन। अब त्यस्तो सबै भेराइटीहरू आउँदैन साथीहरू। अनि आज चाहिँ पाल कतिवटा हामीले हालिसक्यौँ, अब अझै भोलि छ। त्यो दाइ र सोल्टी चाहिँ मासतिर हावा खान जानुभएको छ। हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। आमा आज आमाले त विश्राम पाएको, पानी पऱ्यो नि त होइन।
हजुर।
अनि बारीमा खासै खासै आमाले काम गर्नु भएन, तरकारीहरू टिपिसकेपछि चाहिँ आमाले त्यति नै हो सक्यो। टिभी हेर्दैछ आफ्नै मोबाइलमा। अनि हाम्रो दाईहरू चाहिँ यो खाएर माथि छत हावा खान जानुभएको छ, यो खानुभयो। म यहाँ अचार बनाउँदैछु, भद्रगोल छ, म जस्तो भद्रगोल बनाउने को होला अचार बनाउँदा। थोरै अब हामी धेरै छैनौँ नि त। अनि यो धनियाँ काँक्रा, अब यहाँ टमाटर टक्क घोलेर राम्रो कलर आउँछ है। अनि त्यस्तै छ आजको। अब हामी खान्छौँ होइन। आजको भिडियो यस्तै हो। अब सोल्टीलाई देखाउँदा लजाउनुहुन्छ होला, भोलि सोल्टी मान्नुभयो भने भिडियोमा ल्याउँछु। अनि त्यही भएर मैले थोरै थोरै छोटो छोटो मात्रै बनाएको होइन, माइन्ड नगरिदिनु होला यो बहिनीको भिडियो नि कस्तो हुन्छ भनेर। अनि मेरो डान्सर बहिनी पनि देखिसक्नुहुन्छ आइसक्यो। ऊ चाहिँ डान्स सिकेर होइन सिकाएर भेना उस बुढो चाहिँ ल्याउनु चाहिँ गएको थियो वर्षालाई, अनि यहाँ अचार बनाउनु। अनि ल साथीहरू, आज अब भिडियो यति नै हो, अब हामी खान्छौँ होइन।